नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई हामी फेरि पनि हजुरहरूलाई स्वागत जनाउँदै आज हामी तकदाह चियाबारीको यस अफिस अगाडि आएका छौँ र विशेष गरी जुन हिजोदेखि सरकारको जुन निर्देश बमोजिम चिया बगानहरू खोलिए है र जति पनि चिया बगानहरू खोलेर आज यहाँ तकदाह कमान पनि खोलिएका छन् भनेदेखिलाई आज यस तकदाह कमानका महाप्रबन्धक एवं यस तकदाह चियाबारीका ट्रेड युनियनसँग हामी दुई कुरा गरेर हजुरहरूलाई हामी सम्पूर्ण जानकारी गराउनेछौँ। तकदाह टी स्टेटका ट्रेड युनियनका सभापति एवं उहाँका सहयोगी सदस्यहरू हुनुहुन्छ यहाँ र उहाँहरूसँग हामी दुई चार कुरा गर्नेछौँ। र हजुरहरूलाई स्वागत छ। र विशेष गरेर जुन प्रकारले अब हिजोदेखि यहाँ कमान खोलियो अघि र यसमा कस्तो प्रकारको एउटा टर्म्स एन्ड कन्डिसनमा यो तपाईँहरूको यो के अरे बगान खोलियो?
र जुन हिजोदेखि अब एउटा चिया बगान खोलियो, अब गभर्मेन्टको एउटा अर्डर अनुसार चिया बगानमा मालिक पक्ष या म्यानेजर पक्षले जुन लाउने कुरो भयो र यो लाउनु थालिसकेपछि हामी जुन श्रमिक सङ्गठन पक्षबाट उहाँलाई भेटेर जुन जनताको हितमा उहाँले ध्यानमा राख्दै कतिवटा काम गरेको छ कि छैन, यो जस्तै अब लेबर कमानमा गएपछि उनीहरू कसरी सुरक्षित रहन्छ भन्ने कुरोमा विशेष ध्यान गरियो है। त्यस विषयमा उहाँले के के प्रोभाइड गरेको छ कम्पनीबाट र कसरी उहाँले त सुरक्षितसँगले एउटा कमानमा चिया बगानको श्रमिकहरूलाई राख्न सक्छ भन्ने विषयमा विशेष डिस्कसहरू पनि गरियो है। यस विषयमा उहाँले उहाँहरूको पक्षबाट जति सक्दो लेबरको हितमा उहाँले आफ्नो पक्षबाट विशेष साफसफाइदेखि लिएर सोसियल डिस्टेन्सदेखि लिएर इत्यादि कुरो गर्ने विषयमा अहिले विशेष चर्चा गरियो है। यही विषयलाई राख्दै हामीले जनताको हितको निम्ति यी सबै कुरोलाई ध्यानमा राख्दै हामीले उहाँहरूलाई कुरा राखेको छौँ है। उहाँले जम्मै कुरो एउटा प्रोभाइड गरिदिने एउटा अब वचन दिनुभएको छ र उहाँले लगत्तै एउटा प्रोभाइड आजको दिनदेखि नै गरिहालेको छ। र यसमा हाम्रो पक्षबाट जुन कुरो राख्यौँ एउटा लेबर सुरक्षाको निम्ति, भोलिको दिनमा लेबरलाई कुनै पनि यस्तो महामारीबाट नफैलियोस् भन्ने कुरामा नै आज विशेष हामी म्यानेजरसँग डिस्कस गरियो है। यो डिस्कस नै अब विशेष आजको मेन पोइन्ट रह्यो। र thank you.
के अरे जति सर्वसाधारण छ जति अघि बगानमा काम गर्ने उहाँलाई तपाईँको ट्रेड युनियनको तर्फबाट के भन्नु चाहनुहुन्छ?
लेबरहरूले जो अब सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरेर है आफ्नो सुरक्षा चाहिँ मेन कुरो चाहिँ आफै नै गरिदिया जाओस्। लेबरहरू पनि बाँच्नु नै, आफू बाँच्नु नै सबै बाँच्नु हो है, टी गार्डन डल्लै बाँच्नु हो। र मेन पोइन्ट चाहिँ अब हामीले बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ नबोलाइदिने है, पाहुनापात नगइदिने, पाखा नगइदिने। अब पाखा गयौँ न पाखाबाट आएन भनेदेखि हामी सेफ छौँ र हामी बगानमा काम गर्नु सुरक्षासँगले काम गर्नु सक्छौँ। र है यति भन्दै अन्त अर्को कुरो चाहिँ के छ भन्दाखेरि मेन लेबरको निम्ति टी गार्डनबाट म्यानेजरहरूले जति सेनिटाइजरहरू भयो है, यो ग्लोभ्सहरू भयो त्यो दिने भएको छ। यो गाडी घोडालाई अब गाडी ड्राइभरहरूलाई सेनिटाइजर गर्ने, गाडीलाई धुई पखाली गर्ने, अन्त मास्कहरू दिएको छ, ग्लोभ्सहरू दिएको छ। र गाडीको ड्राइभरहरूले पनि गाडी लापरवाही जहाँ पाए ती नगइदिने, नकुदाइदिने, यही छ हाम्रो सुझाव।
फिलहाल अहिले हामीसँग हाम्रा तकदाह चियाबारीका महाप्रबन्धक हुनुहुन्छ यहाँ आर्यन दासज्यू र उहाँसँग हामी आज केही कुरा गर्नेछौँ र हजुरलाई स्वागत छ। र जुन अहिले यो कमानहरू खुलिएको छ र यसको बारेमा तपाईँले केही जानकारी गराइदिनुहुन्छ कि?
सरकारको, पश्चिम बङ्गाल सरकारको आदेश आयो कि अब बगान 25% वर्कफोर्स लगाएर खोल्नुहोस् भनेर। त्यसलाई शिरोधार्य गर्दै हामी हिजो नै 12 तारिक नै हामीले मान्छेहरूलाई बोलायौँ र यो खास गरिकन गभर्मेन्ट्सको नर्म्सलाई ध्यानमा राख्दै हामीले हिजो राख्यौँ र हिजो हाम्रो 21% मान्छेको उपस्थिति थियो र पत्ती किनकि हुर्किँदै गइरहेछ, त्यसैले पत्तीको मात्रा पनि राम्रै आयो। र आज पनि अब आज बढी मान्छे, अब यहाँ सवाल छ कि हुन त हाम्रो गार्डनमा मोटामोटी 40% एब्सेन्टिजम छ र पनि अब त्यो सरकारको नर्म्सलाई पनि पालन गर्दै हामीले सिफ्ट वाइज हामीले गर्ने हामीले योजना गरेको छौँ। उहाँ मुख्यमन्त्रीजीको पनि त्यही एउटा सोच छ कि सक्दो बढीभन्दा बढी मान्छेलाई यसको बेनिफिट पनि होस् र खास गरिकन सुरक्षा, यो कोभिड-19 को सुरक्षालाई ध्यानमा राख्दै हामी सक्दो प्रिकसन लिइरहेछौँ। सोसल डिस्टेन्सिङको लागि हामी अवेर गरिरहेछौँ। हरेक गाउँ गाउँमा गएर हामीले अवेरनेस क्याम्प गऱ्यौँ, हरेक समाजमा गएर क्याम्प गऱ्यौँ, समाजको प्रतिनिधिहरूसँग बसेर क्याम्प गऱ्यौँ, हरेक वर्करहरूसँग हामीले क्याम्प गऱ्यौँ। हिजो पनि डेक डेकमा गएर क्याम्प गऱ्यौँ। हुन त उपस्थिति साह्रै कम्ती थियो, आज पनि हाम्रो यो चालु नै रहन्छ। अहिले हामी दुई सिफ्टमा राखेको छौँ, बिहान एक सिफ्ट र बिहान 5:30 बजीदेखि लिएर 11:30 बजीसम्म, अर्को 11:30 बजीदेखि लिएर 5 बजीसम्म, त्यस्तो पाराले हामी मिलाउने त्यो गरेका छौँ, सो that कि गभर्मेन्टको एउटा नर्म्स पनि फुलफिल भइरहोस् र दोषारोपण पनि नआओस्। र बढी अब यसमा समस्या के छ भने 25%मा कसलाई दिने कसलाई नदिने त्यो पनि एउटा समस्या आउँछ। त्यो पनि समाधान हुने गरी सरकारको आदेशलाई पनि पालन गर्दै, सोसल डिस्टेन्सिङको अवेरनेस गराउँदै, त्यसमा खास गरिकन अब सेनिटाइजेसनको पनि सुविधा राख्दै हरेक ठाउँमा हामीले पानी राखेको छौँ, ह्यान्डवास राखेको छौँ, जति सेनिटाइजर उपलब्ध हुन सक्यो त्यो पनि बाँड्यौँ। अब लिफ क्यारिङ गर्ने जति ट्रान्सपोर्टरहरू छ अथवा कच्चा जुन काँचो पत्ती खेलाउने जति पनि मान्छेहरू छ सबैलाई हामीले ह्यान्ड ग्लोभ्स पनि प्रोभाइड गऱ्यौँ, मास्क सबैलाई प्रोभाइड गऱ्यौँ। भन्दाखेरि सबभन्दा हेर्नुहोस्, हामी त प्रिकसन लिन सक्छौँ, तर सबभन्दा यो रोगबाट बाँच्ने सबभन्दा ठुलो रामबाण के हुन्छ भने हामी सेल्फ अवेरनेस नै सबभन्दा ठुलो रामबाण हो। र हाम्रो बगानमा कुनै बाहिरको मान्छेको प्रवेश नहोस् त्यसको लागि हामीले उचित प्रबन्ध गरेका छौँ। हरेक इन्ट्रेन्स पोइन्टमा हामीले चौकीदार राखेका छौँ र सो that कि त्यहाँ एउटा रजिस्टर राखेर को बाहिरको मान्छे आउँदैछ, के कामले आउँदैछ, किन आउँदैछ र हाम्रै सन्तानहरू पनि आयो भने त्यसलाई पहिला हामी जिटिएसँग सम्पर्क गरेर जिटिएले ठाउँ ठाउँमा क्वारेन्टाइन बनाएको छ दार्जिलिङमा, त्यसलाई हामी पठाउने त्यो पनि एउटा निर्णय लिएको छ। अब पहिला हाम्रो चिया कमानमा के हुन्थ्यो भने अब खाना खाँदाखेरि सबै एक गुटमुट्ट बसेर गुटमुट्ट बसेर एकै ठाउँमा खाइन्थ्यो। त्यो पनि अवेरनेस गराएँ हामी कि होइन कमसेकम 1.5 मिटर 2 मिटर 1 मिटर सरकारको नर्म्स छ, तर त्योभन्दा बढी 1.5 मिटर 2 मिटर टाढिएर तपाईँहरू बसेर खाना खानुहोस्। तौलाइ गर्दा पनि अलि डिस्टेन्स मेन्टेन गरेर मेन सेल्फ अवेरनेस नै सबभन्दा ठुलो त्यो हो। र हामी सक्दो कोसिस गरौँ कि दार्जिलिङतिर अथवा कुनै भिडभाडको ठाउँबाट जोगिनुपर्छ, यही सब कुराहरू हो।
र यसमा म्यानेजमेन्ट अनि जति अब ट्रेड युनियन छ है, यसको समुच्च रूपमा काम गरिँदैछ कि एक पक्ष मात्रै लिएर काम गरिँदैछ?
होइन, हामी यहाँको टोट जति पनि गाउँको समाजहरू छ, जति पनि बुद्धिजीवीहरू छ, ट्रेड युनियन छ, अनेक पार्टी खालि यहाँ डिटिडिपिएलयुको युनियन छ, तर कतिपय व्यक्तिहरू अरू पार्टीसँग पनि संलग्न छ। सबैको सहभागिता प्लस म्यानेजमेन्टको सहभागिता लिएर नै यो बेला यो पार्टी अथवा राजनीति गर्ने बेला होइन र म्यानेजमेन्ट र सबै ट्रेड युनियन सबै समाज मिलेर नै हामी एकजुट भएर हामी यसलाई परास्त गर्नेछौँ र हामी आफ्नो बगानलाई सुरक्षित राख्नेछौँ।
हस्, thank you.